दह बोजोपोखरी। ऐतिहासिक सम्पदाको काँध बोकेको परापूर्वकालको एक अलौकिक दह, चार दह, नागदह, टौडा दह, इन्द्र दह मध्ये सत्यताको प्रसिद्ध दह हो ईबी दह। इमाडोलको मातृभूमिलाई समेटी पृष्ठभूमिको अभिलेखमा उच्च नाम रहेको दैविक शक्तिले शिर उठेका पहाडबीच जडीबुटीको सिँगार अनि आकाशमा तारा तारा झैँ खुलेका कमलका शिरहरू। इमाडोलको मातृभूमिलाई समेटी पृष्ठभूमिको अभिलेखमा उच्च नाम रहेको दैविक शक्तिले शिर उठेका पहाडबीच जडीबुटीका सिँगार अनि आकाशमा तारा झैँ खुलेका कमलका शिरहरू, जहाँ थिए कोमलताका कन्दमूल, हरेक रोगको निवारक अमूलचुक, जसको नामाकरण थियो बोजो। थिए कमलको फुलको स्वागत, साक्षात् माता लक्ष्मीको वास, कमलको फुलका परीले लालीमही उच्च श्रृङ्खला। थिए कमलको फुलका स्वागत, साक्षात् माता लक्ष्मीको वास, कमलको फुलका परीले लाली मोहित उच्च श्रृङ्खला, जहाँ रमाउँदै टाढा टाढादेखि घुम्दै आउने मनुष्यका सार अनि पानीहाँस, सिंकुखुरा, बकुला आदि पन्छीहरूलाई मोहित बनाउँथ्यो त्यो पोखरीले। सत्ययुगमा सात कुण्डको महिमा रहेको दह, मनुष्यका उजागर तपस्या जहाँ हुने गर्थ्यो जीर्ण भाँडाकुँडा, खुसी खुसी सुम्पन्थे निस्वार्थ भावनामा हे देवी माताको कृपा। खुसीमा आफ्नो भोज भतेरपछि फिर्ता हुन्थ्यो स्वीकारोक्ति भाँडा निश्चल भावनामा। तर समयले मानिसको अहममा ओझेल पर्दै थियो सत्यता, जीर्ण बन्दै थियो हरियो घाँस, रमाउन गर्थे गाई भैँसी र सिकारीका निशाना। आज सौन्दर्यको उपासना पाएको छ, आज सौन्दर्यको उपासना पाएको छ। मानवभित्रको परिकल्पना र उजागरणमा सिँगारिएको छ इमाडोलको मातृभूमि, पृष्ठभूमिको दैविक शक्तिको पाउँ, पृष्ठभूमिको दैविक शक्तिको पाउँ छन् आज बर पिपलका जोडी, गणेश महादेव देवीका मठ पनि, भक्तजनको श्रद्धालु भक्तयोग ब्रह्माको दृष्टि पनि। भुइँ मान्छेको उजागर भावना रमाएका छन् पन्छी अनि स्वागतयोग्य छन् वृक्ष मनोरम। मानवभित्रको सभ्यता, मानव परिकल्पना र सौन्दर्यको उपासना अष्टमासमा परिवर्तनशीलको उदयमान बीच सबै सबैको हातेमालोमा आज झलक्क बिउजेको छ स्वागतयोग्य मुहार लिएर हाम्रो इमाडोलको ईबी दह बोजोपोखरी, हाम्रो इमाडोलको ईबी दह बोजोपोखरी। धन्यवाद।